हजुर त यहीँ काठमाडौँमै बस्नुहुन्छ कि होइन?
हजुर, म काठमाडौँ बस्छु।
ल, कति वर्ष हुनुभयो हजुर चाहिँ? 51 है। उहाँको चाहिँ घुँडा दुखेर नै आउनुभएको थियो होइन, दाहिने।
हजुर।
त्यसपछि यो पाइताला पनि पहिला स्प्रेन भएको र यहाँ चाहिँ एङ्कलमा चाहिँ दुखाइ थियो र हामीले चाहिँ उहाँलाई निलाएर एङ्कललाई पहिला 1.5 वर्ष अगाडि स्टेरोइड लगाएर उपचार गरेँ। त्यो लगाउँदा उहाँलाई चाहिँ जे होस् 1.5 वर्षसम्म सजिलै भयो है। घुँडा त अहिलेसम्म दुखेको छैन भन्नुहुन्छ होइन?
हजुर, दुखेको छ।
यो पाइताला चाहिँ यहाँ दुखेको हुनाले चाहिँ आज चाहिँ हामी चाहिँ पिआरपीबाट उपचार गर्न गइरहेको छु। यो पिआरपीले चाहिँ ट्यान्ड्रा च्यातेकोलाई पनि सजिलो गर्छ भन्छ र ट्यान्ड्रा च्यातेकोलाई पनि रिपेयर गर्छ भन्छ। तर सबैलाई हुन्छ भन्ने छैन है। र त्यही भएर यो भिडियो मार्फत म के जानकारी दिन्छु, कहिलेकाहीँ स्प्रेन भयो होइन, लड्यो ठोक्यो भने हड्डी फुटेको छैन, हड्डीमा फ्र्याक्चर छैन भने पनि यो ट्यान्ड्रा च्यातेकोलाई पनि हड्डी फुटेको अथवा फ्र्याक्चर जस्तै उपचार गर्नुपर्छ होइन, नत्र भने पछि पछि यसले दुःख दिन्छ। पहिला कति वर्ष भयो तपाईँको यो उ भएको, स्प्रेन भएको
यो 72 73 सालदेखि होला है।
है? 10 वर्ष, 10-12 वर्ष अगाडि चाहिँ उहाँको चाहिँ स्प्रेन भएको थियो होइन, त्यो बेला दुखेको थियो।
10 वर्ष भइसक्यो त्यो त।
अब त्यो बेला एक्सरेहरू गर्नुभयो होला होइन, हड्डी केही पनि छैन भन्नुभयो, त्यसपछि रेस्ट गर्नु भएन, अनि यसले चाहिँ अहिले आएर दुःख दियो है।
हजुर।
त्यही भएर यो ट्यान्द्रा च्यातेको, मासु च्यातेकोलाई पनि हड्डी फुटेको जस्तै गरेर 2-3 हप्ता चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ है त।